प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक वर्ष जनताको नाममा देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ? राजीनामा दे, प्रधानमन्त्री राजीनामा दे। अनिवार्य रूपमा प्रधानमन्त्री बिना हुँदैन, अनिवार्य रूपमा हुँदैन, हुँदैन, कुनै पनि हालतमा हुँदैन, कुनै हालतमा हुँदैन, कुनै हालतमा हुँदैन।
मान्य सदस्यहरू,
सक्षम प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ।
मान्य सदस्यहरू,
कुनै पनि हालतमा हामी मान्दैनौँ। जे पार्टी मान्ने हो हामीले, जे पार्टी मान्ने हामीले,
मान्य सदस्यहरू,
मान्ने हामीले मान्नुपर्छ।
मान्य सदस्यहरू छ, नियमावली छ।
प्रधानमन्त्री अनिवार्य रूपमा आएको हुनु पर्यो, अनिवार्य रूपमा आएको हुनु पर्यो।
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर सुनिदिनुहोस्।
विधिबाट सञ्चालन गर्नु। यो देशमा प्रधानमन्त्री छैन भने छैन मान्नुहोस्। हामीले हिजै पनि प्रश्न गरेका छौँ, उसको उत्तर आएको छैन। यसरी हुँदैन। प्रधानमन्त्री छैन भने प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो नि, प्रधानमन्त्री बिनाको सरकार भन्नु पर्यो, नत्र भने अनिवार्य रूपमा यहाँ आएको हुनु पर्यो। एक वर्ष जनताको नाममा देशको नाममा सम्बोधन नगर्ने प्रधानमन्त्री हुन्छ?
मान्य सदस्यहरू,
हामीलाई पनि लाग्ने हो, सबैलाई लाग्नुपर्छ, सबैलाई लाग्नुपर्छ। नियम गर्ने सबैलाई लाग्नुपर्छ।
मान्य सदस्यहरू, मान्य सदस्यहरू, एकछिन शान्त रहिदिनुहोस्, एकछिन शान्त रहिदिनुहोस्, केही कुरा सुनिदिनुहोस्, त्यसपछि म तपाईँहरूलाई आफ्नो कुरा राख्ने मौका पनि दिन्छु।
धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो देशको माटो।
दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयले गर्नुभएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु। मान्य सदस्यहरू, अब म प्रतिनिधि सभा नियमावली 2079 को मान्य सदस्यहरू,
Oh my God.
Ram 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 Ram.
Oh my God.
मान्य सदस्य, मान्य सदस्यहरू, सदस्यहरूले बनाएको नियमावली पढेर सुनाउन चाहन्छु। मान्य सदस्यहरूले बनाएको नियमावली म पढेर सुनाउन चाहन्छु। निर्वाचित गरेर पठाएको सम्मानित सदन हो।
सभामुखले आफ्ना कुरा राख्न खोज्दै गर्दा शान्त भएर।
घन्टी टिनिनी भेटाए, सबैलाई टिनिनी भएको छ अहिले, चुपचाप घन्टी छाप भनेर। अब आमाका छोराहरूले विदेशमा बसेर छोरीहरूले आमा त्यहाँ घन्टीलाई भोट हाल्नु भएन भने हामी घर आउँदैनौँ भन्थे अरे। अब उनीहरूले पनि आउनु पर्दैन, अब घरै छैन यता, किन आउनु पर्यो? परै परेन भन्नु न। कति सुद्धा कुरा गरे भने नि बिचराले शरीर बेचेर हो कि मकै बेचेर हो कि भाँडा माझेर हो कि पचासौँ वर्ष लगाएर घर बनाएको थियो, एक तले घर दुई कोठाको पक्की घर बनाएछ हौ भन्छन्। अब ए गरिबले पक्की घरमा बस्नै नहुने हो र भाइ? गरिबले त पक्की घरमा बस्नै नहुने होइन, गरिबले त दुई तला घरै न, दुई तला घर परेछ भने भत्काइहाल्यो। भत्काउँदा हुँदा शिवाजी पनि भाग्दै गरेको देखेको थिएँ फेरि सोसियल मिडियामा नि, हो कि होइन? त्यसले गर्दाखेरि म बालेन सरकारलाई के भन्छु भने तपाईँको बुद्धि यति नै रहेछ, ल्याएको त देखिहाल्यो नि अध्यादेश, अध्यादेश देखिएन। अब अर्को कुरो 1500 कर्मचारी हटाए झोले भनेर तपाईँले नियुक्ति गर्ने चाहिँ के हो त? अनि त्यहाँबाट ब्याग हुन् कि क्या हो? इङ्ग्लिसमा ब्याग भन्छ होइन, ब्यागे त होला नि त। भोलि अर्को पार्टीको आयो भने त्यसले पनि झोले भनेर हटाउला, मान्छे त तिनै हुन् नि त। जम्मा जम्मै के गरेको छ यिनीहरूलाई थाहा छ? आयोग हटाएर समिति बनाए, ती पुराना राजदूत फर्काएर अब नयाँ आफ्ना मान्छे पठाउँछन् माल खाएर। भिसीहरूलाई पनि त्यही हो, बार्गेनिङ गरेर खायो, मान्छे हटाएर 1500 हटाएपछि त सबै खाने आएका हुन्, मुख भएकै रहेछ। अन्तिममा कसले दुःख पायो भन्दा सुकुले। सबैभन्दा नराम्रो दुःख कसले पायो भन्दाखेरि जो गरिब छ, जो कमजोर छ त्यसैले दुःख पायो। धनीलाई त के मतलब? कुन चाहिँ मारवाडी पक्रिन सक्यो? तिनवटा पक्रेपछि अरू जम्मै इन्डिया गएर बसेको छ। भोलि यिनीहरू सबै सेटल गरेर यिनीहरू आउँछन्। कुन चाहिँलाई पक्रिन सक्यो? डिप स्टेटको कसलाई पक्रियो? पवन गोल्यानलाई पक्रियो, ऊ रासपाकै हो, रासपालाई लगानी गरेको, किन पक्रिँदैन? सबैभन्दा फटाइ गरेको त्यो पवन गोल्यानले हो। दिपेन्द्र अग्रवाललाई पक्रिन सक्यो? सकेन नि। किनभनेदेखि अरूलाई पक्रिन्छ, साङ्घाई ग्रुपलाई पक्रिन्छ, विशाल ग्रुपलाई पक्रिन्छ त पक्रिन सक्दैन नि। सबै सेटिङ भइसकेको छ। त्यो चाहिँ कस्तो हुन्छ भने गुन्डाहरूले के गर्छ भन्दाखेरि हुन्छ नि, गुन्डाहरूले पुरा इन्डियातिर ड्याङ्ग एउटालाई मार्छ र तर्साउँछ, मार्छ नै, अनि म फलानु भनेर अनि त्यहाँबाट पैसा उठाउँछ क्या। एउटा दीपक भट्टलाई हालिदिएपछि, एउटा शेखर गोल्छालाई दुई चार दिन थुनिदिएपछि अरू त आउनु पऱ्यो नि त लाइनमा झोला बोकेर आउनु परेन। जम्मा त्यति मात्रै है भाइ, अरू हुनेवाला केही छैन यहाँ। अब मलाई एउटा कुरो थाहा छ, भदौ 23 र 24 गतेको जुन कार्की आयोगको जुन छ नि, त्यसको त मलाई विश्वासै छैन। त्योबाट त केपीलाई पनि कारवाही भएन, हुनै हुँदैन, उसलाई पनि भएन, भएन नि, सकियो होइन। भदौ 23 र 24 को जेनजीले भेटाए, भयो त भएन। राष्ट्रिय मानव अधिकार आयोगबाट जुन बनेको छ नि, त्यो चाहिँ लिली थापाको नेतृत्वमा। ती लिली थापा चाहिँ महान रहेछन् मान्छे। यिनले सार्वजनिक गर्न खोज्दाखेरि यिनलाई झम्ट्या झम्टै छन् अरे।
मान्छे चोर डाका अनि उनले दिएर चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने। यस सम्मानित इजलास के सम्मानित के अरे हाउसमा के भन्न चाहन्छु भने जनताका प्रतिनिधि सार्वभौम आज अदालतकै कुरा गरिरहेको छु। त्यसका
यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नै अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? अनुसन्धान नवपरिवर्तन गर्दा संसार कहाँ भइसक्यो? के साह्रो रिस गरेको? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। मैले पुरानो सरकारहरूलाई के भन्थेँ भने उहाँहरू बुढा हुनुभएको छ अनि अलिक दिमागले भेटेन होला, गरेन। अहिलेकोले त भेट्नुपर्ने हो नि, खै भेटेको? यो कुरा चाहिँ म चाहिँ एकदमै छ र यही कुराले रिस उठेर मैले हिजो बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु ल, यो कुरा। त्यस कारणले यो प्राधिकरणबाट यो विज्ञान प्रविधि तथा अनुसन्धानको विकास गर्ने कुरा नसोचियोस्, मन्त्रालय नै चाहियो।
मान्य सदस्य, अब समय।
मन्त्री चाहिँ एकदम जान्ने, त्यो विषयको धुरन्धर को छ छानेर ल्याउँ।
मान्य सदस्यहरू के का लागि उठ्नुभयो? मैले मान्य सदस्यहरूबाट आज आकस्मिक समयमा बोल्न पाऊँ भनेर सबै दलका, विपक्षी दलका सबै मान्य सदस्यहरूले मलाई भेटघाट गरिसक्नु भएको छ र मैले उहाँहरूलाई समय निर्धारण गरिसकेको छु। त्यस कारणले सबै मान्य सदस्यहरूलाई बसिदिनलाई म अनुरोध गर्छु।
मान्य सदस्य, मैले कारबाही प्रारम्भ गरेकै छैन। हामीले मौन धारण गर्नुपर्नेछ, हाम्रो केही विधि छ, त्यस कारणले यहाँहरू बसिदिनु होला। त्यसपछि म आकस्मिक समय दिनेछु। केही बेर अगाडि मान्य सदस्यहरूको प्रतिनिधि आउनुभएको थियो र मैले उहाँहरूलाई सबै दलका विपक्षी बेन्चमा रहनुभएका सबै मान्य सदस्यहरूको सचेतकज्यूहरू आउनुभएको थियो र मैले उहाँहरूसँग संवाद गरेर सबैलाई आकस्मिक समय उपलब्ध गराउने वचन दिइसकेको छु र म आकस्मिक समय दिने तयारीमा छु। त्यस कारणले पहिला सदन सुरुवात गर्नको लागि यहाँले सहयोग गरिदिनु होला।
ये फंस गया सीएम।
मान्य सदस्य, मैले छलफल गर्दाखेरि यहाँको पार्टीबाट आउनुभएको मान्य सदस्यले त्यो स्वीकार गरेर आइसक्नु भएकोले यहाँलाई फेरि अनुरोध गर्न चाहन्छु, यहाँले आसन ग्रहण गरौँ। म प्रक्रिया पुरा हुँदै गएपछि आकस्मिक समय दिने तयारीमा छु, म आकस्मिक समय दिन्छु।
तर आजको यो हाम्रो बहस पैरवी सुन्दाखेरि को चाहिँ हामी जान्ने होइन, कसले कसलाई धेरै आरोप लगाउन सक्ने भन्ने हिसाबबाट उद्धत भएको जस्तो देखियो। र यहाँ सत्ता पक्षको तर्फबाट बोल्नुहुने माननीय गणेश पराजुलीज्यूले बोल्ने क्रममा भरौटे भन्ने शब्द पनि प्रयोग गर्नुभयो र यस्ता शब्दहरू आगामी दिनमा हामीले प्रयोग नगरेको राम्रो, म सबैजनालाई यो अनुरोध गर्न चाहन्छु। मैले हिजो बोल्दै गर्दा पनि केही प्रश्नहरू मैले उठाएका थिएँ। प्रतिपक्षको काम सत्तापक्षलाई प्रश्न गर्नु नै हो, त्यसलाई अन्यथा मान्नु हुँदैन। त्यो प्रश्न नै जनताको प्रश्न हो, जनताको एजेन्डा हो, जनताको सेवा सुविधासँग जोडिएका प्रश्न।
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ। सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ, ल बोल्नु दिनुहोस्, म त्यसपछि भन्छु उहाँलाई।
मान्य केही नियम आपत्ति हो केमा हो?
उहाँको बानी नै त्यस्तो हो।
आगामी दिनमा सबैको निरन्तर सहयोग प्राप्त भइरहने विश्वास गर्दछु। जय नेपाल।
दार्जिलिङ मगर बस्तीको नाम र चाइनिज नामहरू उस्तै उस्तै हुने गर्दो रहेछ क्या। च्याङ, लुवाङ, च्याङचिङ, चुङचुङ। दार्जिलिङ भन्ने छ उतापट्टि।
समय सकेको छ।
त्यस्तो त हुँदैन, त्यस्तो म मान्दिनँ। प्लिज, यो सधैँ मलाई समय पनि कम लिइसक्यो भनेर भन्नु प्लिज। सम्माननीय अध्यक्ष महोदय, मलाई कमसेकम 3 मिनट बढाइदिनु। म सबै कुराहरू खर्र भनेर अगाडि बढ्छु।
मान्छे चोर डाका अनि उनले दिएर चाहिँ चोरी र डकैतीको गर्यो पत्याउने। यस सम्मानित के सम्मानित
के हो यो छाता ओढाएको? आफै यस्ता नाथे गर्ने, नाथे यस्ता नाथे गर्ने, उता लानु उता लानु, यो यसले त बिगार्छ त, बानी बिग्रेकै यही भएर हो।
ओहो हो हो हो, लास्टै गर्मी भयो, लास्टै गर्मी भयो। ओहो हो, काबु बनायो, काबु काबु बनायो। ओहो हो, लास्टै गर्मी भयो, लास्टै गर्मी।
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्।
What?
थापा किन उठ्नु भएको छ, केमा हो?
उहाँको बानी नै त्यस्तो हो, जहिले पनि जुर्क जुर्क उठ्नुहुन्छ सभामुख महोदय, जे कुरामा पनि उठ्नुहुन्छ। ल बोल्नु दिनुहोस्।
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
होइन, मादल बजाउनु पर्ने जस्तो के हो?
माननीय बलराम प्रसाद बास्कोटा, समय 10 मिनट।
सबैभन्दा पहिले हाम्रो अधिवेशन सुरु भएको छ र यसमा
माननीयज्यू, विशेष समयमा तलबाट नै हो, रोस्टरमा आइरहनु पर्दैन।
सम्मान्य सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ हो।
के ठाने छ मलाई केपी ओलीले महान जनयुद्धको नेतृत्व गरे आउँ भनेर। मैले हाम्रो घरको एउटा तिल्के भन्ने गोरु थियो, त्यो सम्झेँ। एउटा जमानामा त्यो तिल्के भन्ने गोरुले अरूलाई देख्नै हुँदैन थियो, सिँगौरी खेलिहाल्नु पर्ने, वहीँ खोस्राइहाल्नु पर्ने, धम्काइहाल्नु पर्ने, तर्साइहाल्नु पर्ने, फाफो गाँगो गरिहाल्नु।
यो देश तपाईँ कस्तो बनाउन चाहनुहुन्छ? चीन जस्तो, भियतनाम जस्तो वा तपाईँले भन्ने स्विजरल्यान्ड जस्तो?
मैले भन्नुपर्दा म कसैको जस्तो नि बनाउन चाहन्न, नेपालै जस्तो र नेपाली जनताको हित गर्ने नयाँ व्यवस्था जस्तो। मैले शान्ति प्रक्रियामा आउने बेला स्विजरल्यान्ड जस्तो भनेको थिएँ। मैले स्विजरल्यान्ड गएर हेरेपछि नेपालै राम्रो लागेर मैले अब चाहिँ स्विजरल्यान्ड पनि भन्दिनँ, नेपालै जस्तो बनाउने हो, नेपाली जस्तै बन्ने हो हामी चाहिँ। त्यही नै सबभन्दा संसारको राम्रो।
माननीय सभामुखज्यू, अब सुन्ने समयको सदुपयोग गरिहालौँ भनेर हजुर।
म तिमीहरूसँग रियलमा कुरा गर्न खोज्दैछु। मेरो साथीले मलाई नगर रे, नसुनाउ तिमीहरूलाई रे। शिवजी मामा मलाई बचाउनु है यो तोरीहरूबाट, यो तोरीहरूबाट मलाई बचाउनु है शिवजी मामा।
थु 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 गरेर थुक्न पर्ने नेता बन्नुहुन्छ तपाईँहरू। प्रधानमन्त्री सुशीला कार्की आमाले त सिधै भनिदिनु भएछ, म जबसम्म राजा आउनु तबसम्म म माइतीघर मण्डलमा अनसन बस्छु, यदि म मरिहालेँ भने पनि मेरो लास राजाले मात्र उठाउनुहोस्, तिमीहरूलाई म न्याय दिन सक्दिनँ, प्रशासनले साथ दिएन भन्नुभयो। तपाईँलाई प्रशासनले साथ दिएन, पुलिस प्रशासनले साथ दिएन भने राजीनामा दिनुहोस् न। तर तपाईँलाई टाउकोमा बन्दुक राखेर ओइ आमा त निर्वाचन गर्छिस् गर्दिनस्, नभए त मर्छिस् भने तपाईँलाई कसले भनेको छ? गर्न सक् निर्वाचनमा कुरा गर्न सक्नुहुन्न भने राजीनामा दिनुहोस्, विकल्प छ त। तपाईँलाई गर्नै पर्छ नि, बाध्य छैन। अनि तपाईँहरूलाई
सभामुख महोदय, हामीले
के बोले भाइ? के बोले? के बोले?
लामो लडाईँपछि व्यवस्था बदलियो, तर हाम्रो मानसिकता हामीले बदल्न सकेनौँ।
Oh my God. भाव सरी है। Oh my God.
सम्झौता अनुमोदन।
निम्डा डोजरास टेल मी कास्ता।
हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ, देखिन्छ।
डोजरले 2 घन्टा गर्ने काम हर्क सामुले 2 दिन लगाए श्रमदान भनेर।
अब यहाँ सुन्नु है, बेल्चा र चम्ची एउटै खालको देखिन्छ होइन?
हामी भात चम्चीले खान्छौँ कि बेल्चाले?
परि परि चम्चीले खान्छौँ।
बेल्चाले खाँदा हुन्थ्यो होला नि त, झम्मै छिटो हुन्थ्यो होइन? ल फाला खा भाइ आँ गर भनेर यस्तो गरेर झ्याममा हानिदिँदा होइन, उताबाट फाल त भाइ आँ गरेर हुन्थ्यो। हरेक कुराको उपदेशता हुन्छ।
एक्जाममा डरै पुग्ने गरिदिनु भयो त।
ओ दाँत कटाउने सिन्का हुन्छ कि हुँदैन?
हुन्छ हुन्छ।
सिन्का जस्तै देखिने झम्पल हुन्छ फेरि। दाँत झम्पलले कटाइदिँदा पनि हुन्छ होला नि त, ढिलो हुन्छ ला आँ गर भनेर क्या हुन्छ हुन्छ भने। डोजर उता काम गर्दैछ अनि यस्तो छ नि त हाम्रो पारा क्या भाइ, राम्रो लगाएर क्या तल फेरि जुत्तामा होइन, पिलिक्क हुनुपर्छ फेरि नेताको त।
हो हो
यस्तो गरेर स्टकको ट्याक्क थाप, यही भाइ उता गर उता गर त्यता यताले भन्छ नि त मेयरहरूले त होइन।
हो।
त्यसो गर्नुभन्दा बरु उता उसले डोजरले खन्दै गर्छ, यताबाट हामीले पनि गर्दै गरौँ नि त भने हो क्या, त्यो चिज भयो त।
अरू त हो। ए।
धुलो होइन यो मेरो देशको माटो हो, हिलो होइन यो मेरो।
सम्माननीय सभामुख महोदय, यस गरिमामय संसद संविधान र सदनका नियम नियमावलीहरूले मात्र टिकेको हुँदैन।
अब जॉन बनेगा डॉन, जॉन बनेगा डॉन।
बाजी कभी हंस भी लिया करो।
एकै नजरमा माया बस्यो है, लुकी छिपी हेरिदिन।
उस दिन मैंने कीर्ति को पहली बार देखा। लाइफ के अगले 60 साल इसके साथ क्लोजअप में बिताना चाहता हूं, पर साथ ही इसे वाइड एंगल में भी देखना चाहता हूं।
अब सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकमा सम्माननीय राष्ट्रपति महोदयबाट गरिएको सम्बोधनको प्रति टेबुल गर्न अनुमति दिन्छु।
सरकार विदेशी कसरी हुन सक्छ? नेपाली जनताले चुनेर पठाएको हो, त्यो भएर सरकार विदेशी होइन। हिजो उहाँहरूले गर्दाखेरि सबै कुरा सही, आज अरूले गर्दा सबै गलत भन्ने विषयवस्तुको भाष्य निर्माण गर्नु हुँदैन। हामी स्पष्ट भएका छौँ, राष्ट्रवादी कित्ता र विदेशबाट आयातित व्यवस्था मान्ने कित्ता क्लियर भएको छ। त्यो हामीले क्लियर गराउन चाहेका पनि थियौँ, त्यो क्लियर भएको छ।
आप करें तो रासलीला, हम करें तो करेक्टर ढीला।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मेरो इच्छा अनुसार चलाउँछु म। तपाईँहरूले आफ्नो इच्छा अनुसार चलाउने भने 84मा तपाईँको चाहिँ उम्मेदवारी दिनु, मैसँग लड्नु, जितेर चलाउनु। आजको बैठक स्थगित भएको जानकारी गराउनु।
बेलुका चाहिँ के गरेँ भने मेरो फेसबुकमा मैले यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल यही हो कुरा। एक्लो माननीय भनेर चाहिँ हेला नगरियोस् है। तपाईँहरूको पार्टी सदस्यहरूभन्दा मेरो चाहिँ समर्थकहरू धेरै छन् नेपालमा। साँच्चै पत्याउनुहुन्न भने जनमत लिनुहोस्। यो अहिलेको यो नेतृत्वहरूलाई विज्ञानसँग किन यति साह्रो रिस? विज्ञानले के खाइदिएको छ? विज्ञानले गर्दा नै अहिले यहाँ संसार कहाँ पुगिसक्यो हो? के साह्रो रिस गरेको हो? पहिलाको पुरानो सरकारहरूले त गर्यो गर्यो, ठिक छ। यो सबै नेताहरूलाई श्राप दिन्छु भनेर कसैको पनि दिमागमा विज्ञान प्रविधि नववर्धन भन्ने कुरा यिनीहरूको दिमागमा पस्दै नबसोस् भनेर मैले श्राप दिएको थिएँ। त्यो चाहिँ रिसको झोकमा गरेको हो, माफी चाहन्छु। यो कुरालाई सुधार्नुहोस्, मेरो श्राप म फिर्ता लिन्छु। ल यो कुरा।
अब मेरो देश विदेशीले लाने भयो, मेरो देश अब विदेशले लाने भयो।
भयो आज।
त्यसलाई त लानै पर्ने हो।
मलाई त कति खुसी लाग्यो, उठ्नु पर्छ।
कस्तो खुसी। हेर्नु, बालेनले एकदम राम्रो गर्छ, तपाईँहरू जस्तो युवाहरूको दिन आएर।
दिन आयो अब।
हाम्रो 92वटा च्याप्टर छ, सबैमा जेन्जी नै जेन्जी छ, मै मात्र नजेन्जी हो। तपाईँ पत्रकारको अगाडि मै नै छु, आमाको अगाडि मै नै छु, म एक्लै भए पनि लड्छु क्या। म यस्तै नै हो, गुरुङको छोरो भेडा नै हुन्छ भनेको यही नै रहेछ, यही हो भेडा भएको।
मैले दसैँका लागि ल्याएर राखेको पैसा थिए, 3टा दसैँ अगाडि केही पैसा नयाँ नोटहरू 20का 50का थिए, त्यसका एक एकवटा बन्डिल ल्याएर यहाँ फुर्र उडाएर सँगसँगै फोटो खिचिराखेको थियो। यो प्लानमा थियो।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
We'll show you action.
उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो। उठ सानो उज्यालो भइसक्यो, तिनटा टाढा काठमाडौँ गइसक्यो।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा। पहचाना मुझे?
पक्राउ होइन, उहाँ आफै जानुभयो, पक्राउ होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको, पक्राउ परेको होइन, उहाँ आफै जानुभएको, उहाँ आफै जानुभएको।
चुनावपछि एमालेको सरकार बन्छ। प्रधानमन्त्री केपी ओली बनेपछि गृहमन्त्री को बन्छ भनेर सोध्नु होला। त्यही गृहमन्त्रीले तिनटा एक पर्दाफास गर्छ। एक लगाउँछ, दुई लगाउँछ।
पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पक्राउ परेका छन्। प्रहरीले ओलीलाई भक्तपुर स्थित गुन्दुबाट आज बिहान पक्राउ गरेको हो।
कस्तो टेन्सन भयो, यस्तो टेन्सन हुँदा पनि बेहोस हुँदिन त, के भएको?
यो सुडान फताहालाई त अब मैले जानेको छु।